आमामामामामामामा दानवीको ओहो एक्सन, दानवीको एक्सन देखेर चाहिँ धेरैजनाको जो हुन्छ नि यो के रौङटे के रौङटे खडा भयो दानवी,
है। अनि यो फिल्मले हलमा कति कति सो पाएको छ त नि सर?
दानवी मुभीले।
दानवी यसो हेरिदिनु।
ओहो हो, भ्यालीभन्दा बाहिर पनि कुरा नगर्नु न सर। बिर्ता मोड, दमक, इटहरी, धरान, विराटनगर, हेटौडा, चितवन।
अनि पूजा शर्माले त के हो अर्को जुनीमा चाहिँ म मङ्गोलियन भएर जन्मिन चाहन्छु, आर्यन बिच एकदमै यो हुने भएन, मेलमिलातै नहुने भनेर त्यस्तो त्यस्तो कुराहरू पनि गरिरहेको थिइन्। अन्त
अब घमण्डी पारा देखाउने अनि बेला बेलामा चाहिँ अब अलिकति उटपट्याङ कुराहरू गर्ने, अर्कालाई होचेको। कति बेला फेरि पूजा शर्माको फ्यानहरू फेरि रुनु होला होइन, नरुनुहोस्। अनि भोलिबाट अनि ओह्राली लागेको हरिणको चाल भन्न त सुपरस्टार गया छन्, अनि यता तपाईँको सौगात मल्ल छन्, विपिन कार्की छन्।
हरिणकै चाल भो दयाहाङ राई छन् होइन। दयाहाङ राईको फिल्म गाउँ आएको बाटोले होइन हिजोको दिनमा कति कमायो होइन, टोटल कति गर्यो, आज कस्तो होला त?
फर्की फर्की र पूजा सार्कीको हेर्दाखेरि पूजा सार्कीको हाइप राम्रो छ। चाहन्छु नि फर्की फर्की मुभीको नेपालमा सो घटे पनि फेरि विदेशमा चाहिँ डेन्जर सो बढिरहेको छ।
विदेशतिर चाहिँ एकदम हाई बढ्यो है।
विदेशमा चाहिँ यसको हाइप चाहिँ अरू कुनै फिल्मले पनि टक्कर दिन नसक्ने टाइपको हाइप चाहिँ बढेको छ।
आजदेखि हलमा दुईवटा नेपाली चलचित्र लागेका छन् है, एउटा दानवी अर्को आचार्य। दानवी फिल्मले नेपाली चलचित्र जगतमा हल्लाएर राख्ने सम्भावना देखिएको छ। चलचित्रलाई हलवालाहरूले कति कति सोच दिएका छन् र रिलिजको पहिलो दिनमा चलचित्र दानवीले कतिको धमाका मचाउन सफल होला, त्यसै गरी आचार्य फिल्मले पनि बक्स अफिसमा कति कमाउन सफल होला।
यस,
अलरेडी हलमा चारवटा फिल्म छन् है। कुन कुन फिल्म छन्? फर्की फर्की, पुजार सार्की, त्यसपछि गाउँ आएको बाटो अनि बाटो। यी चारवटा चलचित्रले हिजोको दिनसम्म आइपुग्दा बक्स अफिसमा कति कति कमाउन सफल भए, आजको दिनमा कुन चाहिँ चलचित्र हलमा रहला, कुन चाहिँ चलचित्र नरहला, यसै विषयमा हामीले चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
अनि के छ दानवीको त यहाँ धमाका भयङ्कर छ भन्ने सुनिएको छ, के छ दानवीको?
आमामामामामामामा दानवीको ओहो एक्सन, दानवीको एक्सन देखेर चाहिँ धेरैजनाको जो हुन्छ नि यो के रौङटे के रौङटे खडा भयो भन्छ नि, रौङटे खडा भन्छ नि, हो गुजबम आइरहेको छ धेरैको होइन। कतिपयले विरोध पनि गरिरहेका छन् होइन। जस दुइटै पक्ष छन्। दानवीको चाहिँ हाइप एकदमै बढिरहेको छ। पूजा शर्माले विभिन्न ठाउँमा गएर इन्टरभ्यू दिने, विभिन्न ठाउँमा चाहिँ गएर हुन्छ नि आफ्नो चाहिँ फिल्मको प्रचार गर्ने गरेर चाहिँ यसको हाइप राम्रो क्रिएट गर्नुभएको छ। साथै अब यता विभिन्न कलाकारहरू, अब पौल शाह लगायतका विभिन्न कलाकारहरूले पनि यो फिल्मलाई सेयर गरेका छन्, हेर्नु होला। यो एउटा हुन्छ नि हिरोइनले चाहिँ एक्सन गरेको चाहिँ टाइपको फिल्म होइन, धेरै आउँदैन नि त यस्तो फिल्महरू, यो युनिक नयाँ टाइपको मुभी भयो होइन। त्यो हिसाबले यो फिल्म चाहिँ राम्रो छ, हेर्न जानुहोस् भनेर भन्नुभएको छ पौल शाहले पनि होइन। त्यो हिसाबले अब यो फिल्मको हाइप चाहिँ एकदमै राम्रो क्रिएट भएको छ। अब यदि यो फिल्म साँच्चैकै हलमा हेर्दा पनि एकदम बबाल रहेछ भने चाहिँ यो फिल्मले त फाँडेर राखिदिन्छ, फाँडेर पुरै जङ्गल फाँड्छ नि, आगोले जङ्गल फाँडिदिन्छ नि, हो त्यसै गरी फाँडिदिन्छ यो दानवी।
है है। अनि यो फिल्मले हलमा कति कति सो पाएको छ त नि सर?
दानवी मुभीले।
दानवी मुभीले
दानवी मुभीले चाहिँ जस राम्रो सोहरू पाइरहेको छ।
हो।
जस्तै म तपाईँलाई भन्छु, दानवीले चाहिँ क्युएफएक्स काठमाडौँ भ्यालीमा, क्युएफएक्समा चाहिँ काठमाडौँ भ्यालीमा कति पाएको छ भने 16 सो पाएको छ र भ्यालीभन्दा बाहिर क्युएफएक्सबाट 31वटा सो पाएको छ।
हो, हो, राम्रो हो,
राम्रै सो हो त है। अनि त्यसपछि आइएनआईबाट चाहिँ यसले 12वटा सो पाएको छ।
हो,
त्यसै गरी वान सिनेमाज, बिग मुभिज र रञ्जना लगायतका मल्टिप्लेक्सले चाहिँ यसलाई उत्साहजनक, एकदमै राम्रो खालको चाहिँ उत्साहजनक रूपमा सो दिएका छन्।
हो, सोधियो,
धेरै ठाउँमा देखिन्छ, यहीँ मिड टाउनमा पनि हेर्नुहोस् कस्तो राम्रो सो दिएको छ, बिहानै देखिदिएको छ होइन।
हो,
हामी यता गाउँ आएको बाटो हेर्न खोज्दाखेरि बिहानको पाइएको थिएन, हो किन भन्नु त।
पाइएको थिएन।
अनि यता के अरे यो बाटो the road to डेथहरू हेर्न खोज्दाखेरि बिहान पाइएको थिएन, यस्तो भएको थियो। तर यहाँ दानवीले पाएको छ भने चाहिँ पक्कै पनि राम्रो सो पाएको छ एकदमै।
अनि भ्यालीभन्दा बाहिर कस्तो छ त यसो हेरिदिनु।
ओहो हो, भ्यालीभन्दा बाहिर पनि कुरा नगर्नु न सर। बिर्ता मोड, दमक, इटहरी, धरान, विराटनगर, हेटौडा, चितवन, पोखरा, नेपालगञ्ज, दमौली लगायत प्रमुख सहरहरूमा यसले 55वटा सिनेमा हलमा सो पाएको छ, रिलिज पाएको छ।
धमाका मार्ला जस्तो छ यार,
ओहो हो, यसले यो बम हो सर, दानवी त बम हो के, यसरी पड्किनेवाला छ।
बमै हुन्छ।
को कोलाई उछिट्याउँछ यसले थाहा छैन। हाम्रो हलमा अहिले चलिरहेका चारवटा फिल्ममध्ये उछिटिने सम्भावना कुन कुन छन् म भनिदिइहाल्छु है त। उछिटिने सम्भावना एउटा छ बाटो the road to death, यो पनि उछिटिएला जस्तो छ।
यस,
अर्को हाम्रो फर्की फर्की मुभीलाई पनि अलिकति त्यसले उछिट्याउने सम्भावना चाहिँ देखिएको छ।
होइन, फर्की फर्कीले अब आफ्नो कमाइ पनि गरिसक्यो नि त होइन।
फर्की फर्की त हिट भइसक्यो, अब समस्या त भएन। धेरै अब यत्रो दिन कमाइसक्यो पैसा होइन, त्यो भएर यत्रो दिन चलिरहेछ।
हो त,
अब त पालो पनि त हो नि, पूजा शर्माको पालो पनि त हो नि।
हो त नि, हो नि।
खासमा अझै फर्की फर्की पूजा सार्कीसँग भिड्नेवाला थियो नि त्यो मुभी, त्यति बेला भिडेको भए त दानवी मुभीलाई त धेरै नै गाह्रो बनाउँथ्यो।
कति गाह्रो हुन्थ्यो होला है। तर पूजाको चतुर्याइ हुन् कि यी, अब के भन्ने उनलाई, बाठी हुने एकदमै।
यो त पूजाको चतुराई हो यो त।
चतुर्याई हुन् होइन,
चतुराई भन्नाले फेरि नराम्रो होइन कि यो स्मार्टनेस हो, स्मार्ट हो, आफ्नो बिजनेस साइड लगाएर आफ्नो हो।
एकदम स्मार्ट हुन् के, साइड लगाइहाल्यो नि त होइन। अहिले यस्तो क्रेज हुन्थेन नि त त्यति बेला रिलिज भएको भए।
अहिले त अब सबै फिल्म जे अब गाउँ आएको बाटो पनि एक हिसाबले अब कमाइसक्यो पैसा, अनि पूजा सार्की र फर्की फर्की पनि अब सबैले हेरिसके, त्यो कमाइसक्यो त्यो पैसा।
कमाइसके आफ्नो उ गरिसके होइन, पूजा सार्कीले नि गरिसके। अहिले त लगभग लगभग अब किङ भनेकै क्विन भनौँ न, क्विन भनेकै पूजा सार्की उ भयो कि अब
यति बेलाको त एकल राज हो नि त। उनको फिल्म राम्रो छ भने त एकल राज सबलाई उसुटिदिन सक्छन् यदि यो फिल्म राम्रो छ भने।
क्विन भनेकै दानवी अहिले त।
एकल राज गर्ने उनले, एकल राज
सही हो। अनि अब जस हाम्रो निर्देशकलाई चाहिँ मान्नै पर्छ त्यसो होइन।
हो। निर्देशक यसको रहेको छन् रूपेश तामाङ, यसको कलाकार रहेको छन् पूजा शर्मा, कुन्सान बमजङ र किरण श्रेष्ठ। निर्देशकले त यसमा त आमामा कस्तो निर्देशन गरेको, पुरै भेन्डोम स्टाइल गरेर टुटु हाने होइन।
हो होइन। अनि यो हाम्रो जुन
कहानी पनि सर हरिफ जस्तो छ कि
किरण श्रेष्ठ छन् नि, उहाँ चाहिँ हल्का मार्सल आर्ट्सको उमा खेलाडी हुन् रे कि, त्यही भएर
हो, मार्शल आर्ट हो, किरण श्रेष्ठ मार्शल आर्ट खेलाडी। अनि कुन्सान बमजङ हेर्नुहोस् कस्तो हिरो छन्, पुरा कोरियन हिरो जस्तो छन् होइन।
हो त नि,
अब बवाल छ नि त, लुक्स त हरिफ छ नि।
लुक्स त बवाल छ।
अनि यता पूजा शर्मा पनि अब ब्युटी क्विन भइन्, राम्रो गरेको छन्। अब
अनि पूजा शर्माले त के हो, अर्को जुनीमा चाहिँ म मङ्गोलियन भएर जन्मिन चाहन्छु, आर्यन बिच एकदमै यो उ नै भएन, मेलमिलातै नहुने भनेर त्यस्तो त्यस्तो कुराहरू पनि गरिरहेको थिइन् अन्तर्वार्तामा होइन।
यस्तो हो, अब यो भएर जन्मियो ऊ भएर जन्मियो भन्दा नि मान्छे सम्पन्न भयो, ट्यालेन्ट भयो, अनि मान्छे सही भयो, सही बाटोमा हिँड्यो भने सबैले सपोर्ट गर्छन् क्या, चाहे मङ्गोलियन होस् चाहे आर्यन होस्। अब घमण्डी पारा देखाउने अनि बेला बेलामा चाहिँ अब अलिकति उटपट्याङ कुराहरू गर्ने, अर्कालाई होच्याउन खोज्ने, अलिकति डाउन अर्कालाई चाहिँ दबाउन खोज्ने काम गऱ्यो भने चाहे त्यो मङ्गोलियन होस् चाहे त्यो आर्यन होस्, सब कसैले पनि त्यसलाई सपोर्ट गर्दैन नि त।
सही हो, सही हो, सही
छन त सङ्ख्या मङ्गोलियनको नि उत्तिकै छ नेपालमा, आर्यन समुदायको नि उत्तिकै छ नि त।
हो, हो,
मान्छेले राम्रोलाई त राम्रै भन्छ नि त, हो कि होइन त?
हो। यस चलचित्र हिरो एउटा राम्रो
अब हरिवंश आचार्य के आर्यन समुदायको होइन त, उनलाई त सबैले राम्रो भन्छ त।
हो नि, दया हाङराई हेरौँ न, एउटा मङ्गोलियन हुन्, तर अब आर्यनले कति मन पराउँछन्, हामी पनि एउटा दया हाङराईको फ्यानै हो होइन।
मङ्गोलियन समुदायको होइन, हामीले बवाल भन्दैन त्यस्तो बिग फ्यान हो। त्यस्तो हुन्छ कि मान्छे बेस्ट ठिक हुनु पऱ्यो कि। यहाँ चाहिँ कास्टको यताउता कुराहरू गरेर झन् उनी ठोक्कर विवादमा पर्नुभन्दा आफूले जे जुन जुन अवस्थामा छु त्यसलाई चाहिँ म राम्रो गर्छु, म राम्रो बन्छु, नेपालको लागि एउटा राम्रो योगदान गर्छु। बेला बेलामा होइन गर्न सक्छिन्, बेला बेलामा यस्तो दुःखी गरिबहरूलाई सहयोगको कामहरू गर्न सक्छिन् होइन, त्यो गर्न सक्छिन् उनले। एउटा कलाकारहरूलाई सपोर्टको काम गर्न सक्छिन्, हरेक कलाकारलाई माया गर्न सक्छिन् होइन, हो कि होइन?
हो
सिनियर कलाकारहरूलाई सम्मान गर्न सक्छिन्।
हो
अनि त्यसपछि अब हरेक के एउटा डाउन टु अर्थ व्यवहार देखाउने, हिरोनी भन्दैमा चाहिँ एकदमै घमण्डी घमण्ड गरेर म के काने हुँ, कसैलाई गन्दिनँ म भन्ने टाइपले त्यस्तो व्यवहार होइन कि। किनभने दर्शकले नै चलाउने हो नि त तपाईँको मुभी त, हामी जस्तै जनताले चलाउने हो नि त, जनताहरूलाई पनि सम्मान गर्नु पऱ्यो नि त, हो माया गरिदिनु पऱ्यो नि त।
हो हो त हो, सही हो।
कहीँ जाँदाखेरि ल मानौँ सेलिब्रेटी हो, कहीँ जाँदा मान्छेहरू आउलान्, फोटो खिच्न आउला, सेल्फी खिच्न आउला, त्यति बेला एकदमै ए ऊ पल्टेर सान देखाएर चाहिँ दर्शकहरूबाट टाढिन खोज्ने, अलिकति के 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 बोल्ने, त्यस्तो गऱ्यो भने त मन पराउँछ र पराउँदैन नि।
पराउँदैन नि,
एक्चुअली मिरुना मगरले के त त्यस्तै भएको नि त नि, त्यो भिक्षुलाई उ गर्दाखेरि हो नि त आमामामा पुरै भिक्षु समुदाय उठेको हो नि त नि, उर्लेको हो नि त नि।
अँ त नि, अँ हो त नि, हो
त्यस्तो हो क्या, मान्छेको एटिट्युड हो सबभन्दा ठुलो कुरा। एटिट्युड राम्रो भयो भने पक्कै पनि त्यो व्यक्तिलाई सबले मन पराउँछ।
हो, सही हो। अनि अब यो दानवीको अब हलवालाहरूले एकदम राम्रो सोच दिएका छन् होइन, तर के त त्यही अनुसारको चलचित्रको एडभान्स बुकिङ नि छ कि के छ? अनि चलचित्रले रिलिजको पहिलो दिन आजको दिन के कति कमाइ गर्ला त नि
एडभान्स बुकिङ त सर दानवीको सो त राम्रै पायो सर है, तर एडभान्स बुकिङको अवस्था हेर्ने भने त्यति गतिलो चाहिँ छैन।
है?
अब यो सत्यलाई स्वीकार्नुपर्छ।
भनेपछि वर्ड अफ माउथले चल्ने फिल्म हो कि के हो?
अब फेरि हो यो कतिपयलाई फेरि पूजा शर्माको फ्यानहरू फेरि रुनु होला होइन, नरुनुहोस्, किनभने सो राम्रो पाएको छ, फिल्म राम्रो छ भने बबाल यसले फाँडेर राख्छ, यो कुरामा ढोकाउनुहोस्।
हो हो
तर एडभान्स बुकिङ राम्रो छैन, हामी आफैले पनि एडभान्स बुकिङ गरेनौँ, हामी अन the spot बुकिङ गर्ने हो, किनभने खाली देखियो त सबै, अब किन एडभान्स बुकिङ गर्ने भनेर।
गरिएन कि अब त्यही भयो कि।
अन्त हो यो फिल्म मलाई जहाँसम्म लाग्छ वर्ड अफ माउथले चल्ने मुभी हो।
अलिकति भिड हुने भए पो एडभान्स बुकिङ गर्ने होइन, वर्ड अफ माउथै चल्छ।
यो फिल्म यदि धेरै मान्छेले चाहिँ यो फिल्म बवाल छ भनेर चाहिँ यसको बारेमा पोजिटिभ रिभ्यू दियो भने चाहिँ यो फिल्म चल्छ, हाइप बनायो भने यसको यो गीतको यो फिल्मको गीतहरूको चाहिँ टिकटकहरू बनाउने, यो फिल्मको डाइलगहरू मान्छेले चाहिँ सोसियल मिडियामा सेयर गर्ने, यसको बारेमा चाहिँ चर्चा गर्ने, परिचर्चा गर्ने होइन, हाम्रो जस्तै यस्ता युट्युबरहरूले चाहिँ यसको खुलेर चर्चा गर्ने, प्रशंसा गर्ने, यस्तो काम धेरै भयो भने चाहिँ यो फिल्म बवाल चल्छ।
हो
नत्र भने अब सो मात्रै पाएर पनि हुँदैन सर। अब यो फिल्म यदि राम्रो छैन भने फेरि सो घटिने, सर्लाक सुलुक्कै घट्छ।
हो सही
किनभने फिल्म हलहरूले पनि अब कस्तो हुन्छ भने सो दिएको छ तर चलेन भने घटाउँछ क्या, सो घटाउँदै जान्छ, अनि जुन चलिरहेको छ त्यसको सो बढाइदिन्छ, त्यस्तो हुन्छ।
हो, घटाइहाल्छ नि, हो हो सही
अब यसको प्रतिद्वन्द्वी फिल्म आचार्य मुभीको चर्चा गरौँ।
साँच्चै आचार्यको के छ अवस्था यसो भन्नु न, मैले सोध्नै लाग्थेँ।
ए सबभन्दा फर्स्टमा म दानवीको साँच्चै कमाइ पनि भनिदिन्छु। आज कमाइ कति हुन सक्ला दानवीको मेरो अन्दाजमा, यो सोहरू पाएको, यो जति पनि सोहरू छ नि यो हिसाबले मलाई जहाँसम्म लाग्छ आज 30 लाखदेखि 40 लाखसम्मको कमाइ गर्छ होला आज सुरु सुरु दिनमा, किनभने पूजा शर्माको हाइप पनि छ, पूजा शर्माको फ्यान फलोइङ पनि राम्रै छ, ती फ्यानहरू गएर त पक्कै पनि हेर्छन्। त्यो हिसाबले विचार गर्दाखेरि चाहिँ 30-40 लाखको आज कमाइ गर्छ कि भन्ने हाम्रो अन्दाज छ है। यो राम्रो, यदि 30-40 लाख गरेर गर्न सक्यो भने चाहिँ धेरै राम्रो। भोलि शनिबारको दिन चाहिँ अनि आजको हाइप राम्रो भयो, आजको रिभ्यू राम्रो भयो भने भोलि बवाल चल्छ, 50-60 लाखै क्रस गर्ला। नत्र आज राम्रो भएन भने भोलिबाट अनि ओह्राली लागेको हरिणको चाल भो बाँचुन्, त्यहाँभन्दा बोल्दैन है।
हरिणकै चाल भो।
ठिक छ। अनि आचार्य मुभीको चर्चा गरौँ। अब आचार्य मुभीको चर्चा परिचर्चा गर्ने हो भने चाहिँ आचार्य मुभीको सोहरू अलिकति दानवीको भन्दा कमै छ सर, होइन? छ न छ, तर दानवीको भन्दा लगभग धेरै नै कम छ भन्दा हुन्छ, दानवीको भन्दा अलिक कमै छ। आजको दिनमा आचार्यले कमाउन सक्ला 10 देखि 15 लाख रुपियाँ मेरो विचारमा। तर आचार्य मुभीलाई चाहिँ प्रत्येक कलाकार, प्रत्येक हुन्छ नि सेलिब्रेटीहरूले चाहिँ एकदमै खुलेर त्यसको तारिफ गरेका छन् र यो फिल्म हेर्नुपर्छ भनेका छन्। प्रिमियर सोहरू हेरेर आएको व्यक्तिहरू पनि खुब भावुक भएको देखियो होइन, आँखाबाट आँसु निकाल्ने फिल्म छ भनेर चाहिँ धेरैले भनेका छन् हो।
हो हो
अनि कतिपयले भनेका छन् फेरि यो पहिल्यै पनि हेरेको हो, 12-13 वर्ष अगाडि फेरि हेरेको यो फिल्म, त्यही त होला, नयाँ केही छैन होला भन्ने पनि कतिपयले कुरा गरेका छन्।
हेरेको हो भन्ने कुरा नि गरे।
तर मलाई जहाँसम्म लाग्छ यो फिल्म नयाँ छ, पहिलाको मुभी पनि बबाल हो।
यो हल्का नयाँ चाहिँ छ कि केही नयाँ टेस्ट चाहिँ पाइन्छ।
म आफै रोएको हो यो फिल्म हेर्दाखेरि, एकदमै आँखाबाट आँसु त ढुक्कै निक्ल्यो, त्यति इमोसन्सलाई छुन्छ, त्यस्तो राम्रो छ यो फिल्म। अब सेकेन्ड भर्जन सायद भक्तराज आचार्यज्यूको चाहिँ जुन उहाँको चाहिँ अवसान भयो नि त, उहाँ स्वर्गारोहण भयो नि त, उहाँको स्वर्गारोहण भयो यही फेब्रुअरी 2024 फेब्रुअरीमा हो। अनि त्यसपछि अब त्यही बाँकी रहेका केही पाटोहरूलाई पनि जोडेर, केही छुटेका कुराहरूलाई पनि अझै जोडेर अझै सशक्त तरिकाले चाहिँ सायद बनाएको मुभी होला जहाँसम्म मलाई लाग्छ।
हजुर।
त्यही भएर सपोर्ट गर्नुपर्छ प्रत्येक नेपालीले। भजन शिरोमणि भक्तराज आचार्यको नाममा भए पनि यो फिल्म एकचोटि चाहिँ हेरिदिनुपर्छ, हेर्नै पर्छ नि।
हेर्नै पर्छ हो।
यो फिल्मलाई राम्रो सुपरहिट ब्लकबस्टर बनाइदिनुपर्छ।
हो, अनि आज के कति कमाउला त नि यो फिल्मले?
आजको मेरो कमाइ जहाँसम्म लाग्छ 10-15 लाख रुपियाँ होला आजको दिनको।
हो।
अलिकति सोहरू कम छ, हाइप कम छ, त्यो हिसाबले 10-15 लाख हुन्छ। यदि अब हाइप बढ्यो बवाल छ भन्ने भयो भने चाहिँ भोलिबाट राम्रो गर्छ सबैले।
किन भन्दा अब फिल्मभित्र सुपरस्टार नायकहरू पनि छन् नि त होइन, अब दयाहाङ राई छन् होइन।
छन् त सुपरस्टार दयाहाङ छन्, अनि यता तपाईँको सौगात मल्ल छन्, विपिन कार्की छन्। अब भए पनि कस्तो भयो भने दयाहाङ, सौगात मल्ल, विपिन कार्कीको
खासै अब त्यही त नि, अब उनीहरूको कतिको रोल छ त्यहाँ अब हेर्नुपर्छ होइन।
उनीहरूको दयाहाङ, सौगात मल्ल, विपिन कार्की भएपछि त प्रायः फिल्म बवाल चल्छ नि।
सौगात मल्ल त हल्का भिलेन नै हुन्छ जस्तो लाग्छ मलाई त्यहाँ है। तपाईँहरूले यसरी हेर्नु होला भनेर नमस्ते गरेर यताउता गरेर बोलेकै छन्, बोल्न त होइन, राम्रै गरेका छन्, ठिकै छ, त्यो पनि राम्रै हो होइन।
ठिक छ।
अनि अब आजदेखि नयाँ फिल्म त आयो होइन, अब बाँकी रहेका जुन चलचित्र छन् नि, अब सबैभन्दा पहिला दयाहाङ राईको चर्चा गरौँ है त।
आयो।
दयाहाङ राईको फिल्म गाउँ आएको बाटोले होइन हिजोको दिनमा कति कमायो होइन, टोटल कति गर्यो, आज कस्तो होला त धमाका?
गाउँ आएको बाटो दयाहाङ राई राइस किङ भनेर सबैले भनिरहेका छन्, हुन पनि हो, देखियो होइन। अब अहिले समय बवाल, सबै मुभी बवाल भइरहेको छ। गाउँ आएको बाटो दयाहाङ राईको हाइप चाहिँ अझै पनि जस राम्रै क्रिएट छ। लगभग हिजोको दिनमा हेर्दाखेरि 6-7 लाख रुपियाँ यो फिल्मले कमाएको चाहिँ हामीले रेकर्ड पाएको छौँ। यो हिसाबले हेर्दाखेरि यो फिल्मले लगभग 3 करोडको आँकडा चाहिँ छोएको छ है। यो फिल्म लगभग हिट भएको छ। अनि यता अब पूर्वतिर त अझै पनि हाइप छ भन्ने सुन्नमा आएको छ। जस दयाहाङ राईको फिल्म चाहिँ एक हिसाबले चाहिँ कस्तो भने यो 2081 साल चाहिँ दयाहाङ राईको लागि एउटा लकी इयर रहेछ कि, एकदम लकी इयर।
हो
अब घर ज्वाइँ आउँदैछ सर, घर ज्वाइँको नि आमामामा त्यस्तै हाइप छ।
मजा नि, त्यस्तै बवाल छ है।
घर ज्वाइँको पनि हामीले फर्स्ट टु फर्स्ट रिभ्यू ल्याउँछौँ, बवाल छ जस्तो छ त्यो फिल्म पनि। त्यही माथि मिरुना मगरसँग केमिस्ट्री होइन, दयाहाङ राई र मिरुना मगर मिल्यो भने त पुरै खान्छ नेपाली फिल्म इन्डस्ट्री, त्यस्तो हुन्छ।
हजुर सकियो के होइन, त्यस्तो भयो।
अनि अब फर्की फर्की र पूजा सार्कीको हेर्दाखेरि पूजा सार्कीको हाइप राम्रो छ। पूजा सार्कीको कि हाइप के भयो भने अहिले बढिरहेको छ कि, अहिले लगभग गाउँ आएको बाटो दयाहाङ राईसँग टक्करमा छ पूजा सार्की।
हो
अब यो फिल्म त्यस्तो छ, अहिले राम्रो हाइप बनाइरहेको छ, अझै पनि चलिरहेको छ, राम्रो सोहरू पाइरहेको छ। यसले 6-7 लाख रुपियाँ लगभग हिजोको दिनमा मात्रै कमाएछ।
पाइरहेको भनेपछि गाउँ आएको बाटो र पूजा सार्कीको त लगभग बराबर भयो हिजोको दिनमा है, टक्कर छ है।
टक्कर बराबर बराबर रहेछ। अनि यता बाटो त रोड टु डेथको अब लगभग घटिसकेको छ धेरै, त्यही 1-2 लाख रुपियाँ, 1-2 लाख रुपियाँ गरेको होला हिजोको दिनमा।
घटिसक्यो आजदेखि त अब खै हलमा पनि हुन्छ कि हुन्न फिक्स छैन है।
अब फर्की फर्की फिल्मको चाहिँ त्यही 50-60 हजार त्यस्तै कमाएको भन्ने चाहिँ हामीले पाएको छ। अलिअलि कता कता सोहरू छ, धेरै सो चाहिँ छैन।
अब आजदेखि त त्यही पनि
तर यहाँनिर मैले एउटा के याद तपाईँहरूलाई याद दिलाउन चाहन्छु नि, फर्की फर्की मुभीको नेपालमा सो घटे पनि फेरि विदेशमा चाहिँ डेन्जर सो बढिरहेको छ।
विदेशतिर चाहिँ एकदम हाई बढ्यो है।
विदेशमा चाहिँ यसको हाइप चाहिँ अरू कुनै फिल्मले पनि टक्कर दिन नसक्ने टाइपको हाइप चाहिँ बढेको छ है।
हो छ
यो कुरा कतिपयमा विदेश बस्ने हाम्रा साथीहरूले पनि भन्नुभयो, कतिपयले कमेन्ट पनि गर्नुभएको रहेछ।
हो हो
त्यो हिसाबले चाहिँ हामीले यो कुरा खोलिदियौँ तपाईँहरूलाई। विदेशमा फर्की फर्की मुभीको हाइट लास्टै बवाल छ।
होइन, विदेश फर्की फर्की त इराकमा पनि लाएर रहेछ नि त, त्यहाँको त्यहाँ पनि पुरै अब
हो त नि, विदेशतिर बवाल छ क्या, इराकतिर लागेको छ, यता गल्फतिर पनि लागेको छ, यता तपाईँको न्युजिल्यान्ड, अस्ट्रेलियाहरूतिर, युएसएतिर सबतिर चाहिँ अहिलेसम्म यति बवाल हाइप नेपाली मुभीको बाहिर कमै देखिएको थियो कि, यस्तो हाइप बढाएको छ फर्की फर्कीको, विदेशमा चाहिँ बवाल हाइप छ फेरि त्यस्तो छ।
म्याक्सिमम् थिएन के, बबाल नि हो।
त्यो हिसाबले त यसले वर्ल्ड वाइड कलेक्सन त धेरै नै गर्छ जस्तो चाहिँ मैले मानेको छु।
हो, वर्ल्ड वाइड धेरै हुन्छ यसको।
लगभग लगभग 8 करोड चाहिँ नेपालको यो चाहिँ हाम्रो डोमेस्टिक कलेक्सन गर्ला त्यतिको आँकडामा लगभग। त्यो वर्ल्ड वाइड हेर्ने हो भने त धेरै गर्छ जस्तो छ। अब एक्चुअल डाटा त आएपछि हामी तपाईँलाई रिपोर्ट दिनेछौँ, तर यसो अन्दाज लाउँदाखेरि विदेशतिरको हाइप देख्दाखेरि चाहिँ यो फिल्मले बवाल गर्छ।
हजुर ल
Anmol KC mega star prove भइसक्यो।
हो सही हो। अनि अब हामी कता जाने, अब दानवीतिरै जाउँ होइन? अब दानवीको भनेपछि आज धमाका चान्चुन हुनेवाला चाहिँ छैन होइन?
चान्चुन हुनेवाला छैन सर, बवाल हुनेवाला छ। अब एक्सनहरूको कतिपयले विरोध पनि गरेका छन्, अलि सुहाएन भएको छैन भन्छन्, यस्तो जाब एक्सन पनि भन्छन् होइन। कतिपयले अब त्यो तपाईँको त्यो गन पनि अलि बोकेकै मिलेन भनेको छन् होइन। कतिपयले त्यो अब उनको एक्सन गरेको सुहाउँदै सुहाएन उनलाई भनेको छन् होइन। हरेक पक्ष विपक्षको कुराहरू छ, तर पक्ष विपक्षको कुरा हुनु पनि फेरि राम्रै कुरा हो।
हो
विरोधी निस्किनु पनि एक हिसाबले राम्रै हो कि, हाइप बढ्नु हो कि विरोधी निस्किनु भनेको।
हाइप बढ्नु हो।
त्यो हिसाबले त्यही भएर दानवी मुभीलाई गएर आज हामी फर्स्ट सो हेर्दैछौँ, फर्स्ट रिभ्यू भिडियो ल्याउँदैछौँ।
हो
सायद फिल्म राम्रो होला, अपेक्षा गरौँ, let's hope कि राम्रो छ फिल्म होइन। अनि यता अब आचार्य मुभी पनि बेलुका गएर हामी हेर्दैछौँ, यसको पनि फर्स्ट सो फर्स्ट रिभ्यू ल्याउनु नसके पनि जस्ट बेलुकासम्म अथवा भोलि बिहानसम्ममा हामी यसको रिभ्यू ल्याउनेछौँ।
भोलि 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 हामीले भोलिसम्म रिभ्यू ल्याइन्छ त्यसको।
त्यो अब तपाईँहरूले पनि यदि कुनै पनि मुभी हेर्न जानुभन्दा अगाडि रिभ्यू हेर्ने विचार गर्नुभएको छ भने वेट गर्नु होला। आज दिउँसोसम्ममा हाम्रो दानवीको रिभ्यू आउँछ, भोलि बिहानसम्ममा चाहिँ यता आचार्यको रिभ्यू आउँछ। र तपाईँहरूलाई पनि कुन मुभी हेर्न तपाईँ एक्साइटेड हुनुहुन्छ? तपाईँ दानवी हेर्न चाहनुहुन्छ कि आचार्य, अथवा तपाईँहरूले घाउआएको बाटो, फर्की फर्की, पूजा सार्की र बाटो the road to death यो मुभीको हालत आज के होला, तपाईँहरूलाई कस्तो लाग्छ? तपाईँहरूको पनि यस्तो विचारहरू लेखिदिनुहोस् न, किनभने हाम्रा दर्शकहरू, हाम्रा जति पनि भ्युवर्स हुनुहुन्छ उहाँहरू पनि आफ्नो ठाउँमा इन्टेलिजेन्ट हुनुहुन्छ नि त। तपाईँहरूको पनि विचारलाई हामी एकदमै सम्मान गर्नेछौँ, पोजिटिभ विचारलाई। तपाईँहरूले आफ्नो विचार राखिदिनु हुने सक्नुहुनेछ र अर्को भिडियोमा हामी त्यो विचारलाई पनि हामी सेयर गरिदिन सक्छौँ यदि राम्रो छ भने त्यो विचार चाहिँ।
सही,
अर्को भिडियोमा हामी फेरि यस्तै फिल्मी रिभ्यू, बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो लिएर आउनेछौँ। त्यति बेलसम्मको लागि have a good time, bye bye.
bye bye.